केटा रुँदैछ नि, रुँदै।
रुने बनाउनु न।
ओ सुमन, ए
नरुनु हो।
के हुँदैन। Hello guys, welcome back to my channel. र आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ सुमन आज उता जापानतिर जाँदैछ अनि त्यही हो। अनि अब सुमनलाई यहीँबाट नै have a safe journey, त्यता राम्रोसँग जानु, हामीलाई नबिर्सनु। अब आफ्टर कति 4-5 इयर्स पछि मात्र भेट हुन्छ होला। अनि त्यही नै हो। अब साथीहरूसँग धेरै मिठो मिठो मेमोरीहरू छ। अनि त्यो पलहरूलाई म त्यो जुन हामी अब साथी साथी भेट भएर घुमेको यताउति अनि घर बस्दाको त्यो मेमोरीहरू हुन्छ नि, त्यो कुरालाई म एक्सप्लेन गर्न सक्दिनँ कि यस्तो मिठो मिठोहरू यादहरू छ। अनि त्यही हो, म हिजो उता सुमनकोतिर गएको थिएँ। अनि उता हिजो भलिबल खेल्यो दिउँसोतिर। अनि भलिबल दिउँसोतिर खेलिसकेपछि उतामा गएँ, सुमनकोतिर गएँ। अनि बल खेलिसकेपछि साँझ साँझ पख सुमनकोमा गएँ। अनि केटाहरू सबै गयो अनि केक सेक काटिदियो। अनि आज काटौँ भनिरहेको थियो, अनि फेरि भ्याउँदैन, उसलाई पनि फेरि ढिला पनि हुन्छ यताउति सामानहरू रेडी गर्न भनेर। अनि हिजै अनि केक सेक काटिदिएर अनि हामी पनि फर्किने भनेको, फेरि दिएन फर्किने, त्यहीँ बसौँ न भन्ने कुरो भयो। अनि सुमनकोमै बसियो। त्यही हो, अब राम्रोसँग जानु, अब सेफ फ्लाइट। अनि जुन अब हाम्रो बिचको मेमोरीहरू थियो त्यो कहिले पनि नबिर्सनु अनि धेरै धेरै मिस गरिरहनेछु। अनि अब थाहा छैन अब कति वर्षमा भेट हुने हो। अनि अब आज 24 तारिक हो भनेपछि अनि फेरि अबको 6-7 डेजमा फेरि सुजन पनि जाँदैछ के जापानै। अहिले चाहिँ म यहाँ रुममै छु अनि सुमन उहाँ रुममै होला, रेडी सेडी भएर अनि निस्किन्छ। अनि हामी अहिले एकैचोटि अहिले एयरपोर्टतिर भेट्छौँ। अलिकति अब साथीहरूबाट अब टाढा हुँदाखेरि उसलाई पनि नर्भस त हुन्छ नि, जो कोहीलाई हामी अथवा ऊ नै होस्, हामीलाई पनि अब साथीको ग्रुपमा ऊ एक्लै छुट्टिएर जाँदाखेरि नराम्रो त अफकोर्स जसलाई पनि हुन्छ। अनि त्यही नै हो, अब राम्रोसँग जानु होइन, कहिले नबिर्सिनु। जो जति हाम्रो यादहरू छ, मेमोरीहरू छ, त्यो कहिले पनि नबिर्सिनु। मलाई अनि अस्तिको दिनै सुमनले यस्तो भनिरहेको थियो, हिजो अस्तिको दिन ऊ मेरोमा आएको थियो, मैले अनि मेरैमा जाऊँ न त, अब तिमी एक दुई दिनमा गइहाल्छौ अनि मेरोमा बसौँ भनेको। ऊ आउन त प्रायः ऊ आइ नै रहन्छ कि, अनि मैले भनेको अनि ऊ मानेन, होइन अब धेरै दिन छैन, अब लास्ट डेको दिन भेटौँला भन्थ्यो। अनि त्यो पनि हिजो भेट्यो। अनि हिजोभन्दा अस्तिको दिन उसले मलाई बोलाइरहेको थियो, भोलि त मेरोमा आऊ है, जसरी भए नि मसँग सुत्नलाई भनिरहेको थियो कि उसले। अनि म अनि कस्तो आफूलाई पनि अलिकति कस्तो अलिक चिसो लाग्यो। अस्तिको दिन उसलाई यहाँ बोलाएको थिएँ अनि ऊ चाहिँ आएन। भोलिपल्ट ऊ आफैले मलाई भनिरहेको थियो, अब भोलि लास्ट एक दिन मात्र हो, तिमी आऊ है मसँग सुत्न यहाँ अब भनिरहेको थियो। अनि म मनमा नै हाँसेँ पनि, अब आफूलाई कस्तो मनमा चिसो पनि लागेको थियो। अनि त्यही हो, अब अहिले सुमन रेडी भएर निस्किन्छ होला। म वहीँ पनि सुमनको रुममै जान्थेँ होला पनि, अघि फेरि अघि बिहान भर्खरै आयो कि सुमनकै रुमबाट, हिजो राति बस्यो अनि अघि बिहान मात्र आयो। 4 बजीभित्र उता एयरपोर्ट छिरिसक्नुपर्छ। एयरपोर्टबाट उसको चाहिँ साँझको भरेको 6:45 बजेको फ्लाइट छ, जान्छ होला। अनि त्यही हो, राम्रोसँग जानु अनि देखेको सपनाहरू पुरा गर्नु, त्यही हो। अनि जब अब लकडाउन हुन्थ्यो नि त, अनि घर जाँदाखेरि पनि अब उसको त अब गाईघाटदेखि अलिकति माथि त पर्थ्यो नि, 5-6 मिनट, अनि मेरो चाहिँ अलिकति 20 मिनट जति लाग्थ्यो। अनि ऊ पनि एक्लै हुन्थ्यो, खासै त्यतातिरको साथीहरू पनि हुँदैन थियो कि, मेरो पनि उसको पनि। अनि कहिले लकडाउनमा उता हुँदाखेरि म कि त कहिले उसकोमा जाने अनि ऊ मेरोमा आउने, बस्ने, डुल्ने, त्यही नै हुन्थ्यो। अनि म पनि अब एकछिनमा रेडी हुन्छु। अनि अहिले चाहिँ कति बज्यो, 2:30 भयो। अनि म 3 बजीतिर निस्किन्छु होला।
फाइनली गाइज म निस्किसकेँ है। अब म रेडी भएर निस्किसकेँ। म अब सुमनलाई कल गर्छु, एकछिनमा कल गर्छु, अझ म निस्किन्छु। त्यसपछि तपाईँलाई वहीँ एयरपोर्टमै पुगेर तपाईँहरूलाई म भेट्छु ल। अति गर्मी छ यार आम्मामा काठमाडौँमा पनि। यो तलको बाटो आज भिड छ कि गाइज, अनि त्यही भएर यहाँ माथिबाट आज हाम्रो रुमको बाटो धेरै गाडी भिड चढिरहेको छ भने काठमाडौँमा पनि यस्तो गर्मी छ कि यार आम्मामा। त्यही माथि आज मैले त्यो ब्ल्याक टी सर्ट लगाइदिएँ, कस्तो छ क्या। जय शम्भु भोलेनाथ, रक्षा गर्नु भगवान्ले सबैलाई। ले लक पो रहेछ यार तल त। ए भगवान्, म फर्किन पऱ्यो नि यार, तल गेट लगाइरहेको छ यार, फेरि फर्किनु पऱ्यो। यो त चामुण्डा मन्दिर भन्छ नि।
गाइज म फाइनलमा चाहिँ एयरपोर्टमा आइसकेँ। मलाई गाडीले एकदमै लेट गर्दै क्या, मलाई त्यही रिस उठिरहेको। जोरपाटीदेखि यहाँ आउनुको लागि 1 घन्टा लाग्यो यार।
एयरपोर्टमा चाहिँ यस्तै हुन्छ है गाइज। केटाहरू माथि छ अरे, म भर्खरै झरेको गाडीबाट यस्तो लेट गरिदियो नि यार। जब जोरपाटीबाट यहाँ आउनु, जोरपाटीबाट यहाँ आउनुको लागि पनि 1 घन्टै लगाइदियो क्या। मलाई लास्ट रिस उठ्यो। म विदेशबाट आउनेको लाइन छ, बाहिरबाट आउने यो चाहिँ। केटाहरू कहाँ छ भने माथि इन्टरनेसनलमा छ भन्दै थियो। यहाँ तल चाहिँ यो तल वेटिङमा बस्नेहरू चाहिँ सब विदेशबाट आउने है, जाने चाहिँ माथिबाट हो। पहिले जाने आउने पनि माथिबाटै थियो, अहिले चाहिँ यहाँ बनाएको छ कि। राम्रो सिस्टम बनाउन चाहिँ अहिले। जानेको लाइन चाहिँ यहाँबाट हुन्छ है, तल चाहिँ आउनेको। तर केटाहरूको कतापट्टि छ, मैले फोन पनि गरेँ होइन। मलाई कान्छाले चाहिँ कल गरिरहेको थियो। कुन साइडमा छ आफूलाई थाहा छैन यार। इन्टरनेसनल भन्छ, यहीँ होला मलाई जहाँसम्म लाग्छ। केटाहरू छैन, म कल गर्छु।
केटा रुँदैछ नि त। एकछिनलाई बस्नु बस्नु।
केटाहरू अब जाने है, यहाँ छ हाम्रो केटाहरू।
आउँदैछ नि। बाई बाई। जाउँ न, जाउँ त्यहाँसम्म, आउन केटा, आउन आउन त्यहाँसम्म। सुवानी गयो हामीलाई छोडेर। गयो केटाहरू। 5 वर्ष बाद।
लाइन उता उता भित्र छ नि वेटिङ, दुईजना पनि भेट्न भयो भने राम्रो हुन्थ्यो।
रुयो हो केटा, रुयो। छोड्नु।
ओ सुमन, ए
के हुँदैन।
सबैजना रुन थाल्यो यार, सबै रुन थाल्यो यार।
सुमन पनि अब भित्र छिरिसक्यो है। अनि बाहिर त केटा हाँसी खुसी नै थियो, त्यो खदाहरू लगाइदिँदाखेरि लास्टमा जब भित्र छिर्यो त्यसपछि कस्तो नराम्रो भयो क्या, लास्टै इमोसनल बनायो। ऊ कस्तो आँसु नै थाम्न सकिएन, ऊ पनि त्यस्तै भयो क्या। अनि त्यही हो, अब राम्रोसँग गरेर आऊ, धेरै मिस गरिरहनेछु। त्यही हो। अनि यहाँ छ हाम्रो केटाहरू, दिदीहरू हुनुहुन्छ। अनि सुजन चाहिँ छिरी, ए सुजन, सरी सुजन भन्छु नि, सुमन चाहिँ छिरिसक्यो। अनि धेरै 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 सम्झिरहेको हुन्छु। त्यही हो। सुमनको चाहिँ सामान बढी भयो अरे, बढी भयो भने यदि फिर्ता लान मिल्छ अरे, त्यही भएर अहिले चाहिँ फेरि हामी पनि फर्किरहेको छौँ। त्यो सुमनको सामान यदि फर्केर आयो भने हामी त्यो रिसिभ गर्नको लागि। अनि भर्खरै कल गरेँ क्या भित्रबाट,